नमस्ते, फेरि पनि उपस्थित भइसकेको छु अर्को एउटा भिडियोको साथमा। आजको यो भिडियोमा तपाईँलाई डेनमार्कको लागि तपाईँले क्लिनर जबमा चाहिँ कसरी एप्लाई गर्न सक्नुहुन्छ भन्ने कुराहरू एकदम डिटेल्समा बुझ्न सक्नुहुन्छ। र यो जबहरूमा चाहिँ तपाईँले सिभी कभर लेटर बनाएर सेल्फ एप्लाई गर्ने हो। यसको लागि तपाईँले कुनै पनि एजेन्ट, कन्सल्टेन्सी, मेन पावरलाई पक्र्नु परेन। तपाईँले आफ्नो मोबाइलबाट सिभीहरू बनाएर चाहिँ क्लिनर जबहरूमा एप्लाई गर्न सक्नुहुन्छ। र साथै तपाईँसँग चाहिँ राम्रो स्किल एक्सपिरियन्स छ भने त्यही अनुसारको जबहरू पनि म यहाँ तपाईँलाई देखाइदिनेछु। र यो साइटबाट चाहिँ तपाईँले डेनमार्कको जुनसुकै जबहरू खोजेर चाहिँ एप्लाई गर्न सक्नुहुन्छ। र साथै डेनमार्क मात्र नभएर तपाईँले युके, आयरल्यान्डतिरको पनि जबहरू एप्लाई गर्न सक्नुहुन्छ। यो साइटमा चाहिँ नयाँ जबहरू एकदम धेरै अपलोड गरेको छ, तपाईँले हेरेर ट्राई गर्नुहोला। र यसको लागि चाहिँ सबैभन्दा पहिले तपाईँले यो साइटमा जानुपर्ने हुन्छ। यहाँ आइसकेपछि तपाईँले अलिकति मुनि सार्दै जानुभयो भने चाहिँ यो जबहरू एप्लाई गर्ने लिङ्क यहाँ तपाईँले पाउन सक्नुहुन्छ। यसको लिङ्क तपाईँलाई म मुनि राखिदिनेछु। र अलिकति मुनि तपाईँ सार्दै जानुभयो भने चाहिँ तपाईँले जबहरू एप्लाई गर्नको लागि यहाँ लिङ्क राखिदिएको छ र कुन कुन जबहरू उपलब्ध छन् भनेर यो साइटमा तपाईँले डेनमार्कको बारेमा सम्पूर्ण कुराहरू चाहिँ रिड गर्न सक्नुहुन्छ। र यहाँ मुनि आएर तपाईँले यो साइटमा क्लिक गर्नुभयो, यो लिङ्कमा क्लिक गर्नुभयो भने चाहिँ तपाईँले जब एप्लाई गर्ने साइटमा पुग्नुहुन्छ। त्यस्तै पछाडि तपाईँले त्यो कम्पनीको साइटमा चाहिँ कसरी जब एप्लाई गर्न सक्नुहुन्छ भन्ने कुराहरू चाहिँ यहाँ तपाईँले देख्न सक्नुहुन्छ। र यो साइटमा तपाईँ आइसकेपछि यसको बारेमा सम्पूर्ण कुराहरू चाहिँ डिटेल्समा यहाँबाट तपाईँले बुझ्न सक्नुहुन्छ। र तपाईँले चाहिँ यो तिनवटा बटनमा क्लिक गरेर यतापट्टि यहाँ जब्स भनेको छ, त्यहाँ तपाईँले क्लिक गर्नुहोला। त्यस्तै पछाडि यहाँ तपाईँले डेनमार्कको देख्न सक्नुहुन्छ, युके आयरल्यान्डको देख्न सक्नुहुन्छ, नर्वेको छ, त्यस्तै पछाडि यो जर्मन, अरू अरू विभिन्न कन्ट्रीहरूको पनि रहेको छ। अब तपाईँको डेनमार्कको लागि तपाईँले एप्लाई गर्ने भइसकेपछि तपाईँले यो डेनमार्क भन्ने कन्ट्रीको ठाउँमा चाहिँ क्लिक गर्नुहोला। त्यस्तै पछाडि अलिकति मुनि तपाईँ सार्दै जानुभयो भने चाहिँ अब यहाँ तपाईँको क्लिनर, अपरेटर, क्लिनर यस्तै विभिन्न जबहरू चाहिँ यहाँ उपलब्ध छन्। तपाईँको ड्राइभिङको छ, त्यस्तै पछाडि तपाईँको यो अरू विभिन्न जबहरू चाहिँ यहाँ देख्न सक्नुहुन्छ। कुन चाहिँ जबमा तपाईँको स्किल एक्सपिरियन्स छ त्यही अनुसारको जबमा हेरेर चाहिँ तपाईँले एप्लाई गर्न सक्नुहुन्छ। यहाँ तपाईँको ट्रक ड्राइभरको छ र यहाँ तपाईँले देख्न सक्नुहुन्छ यो क्लिनरको रहेको छ। अब यसमा तपाईँले एप्लाई गर्न चाहनुहुन्छ भने त्यो जबमा तपाईँले क्लिक गर्नु पर्यो। त्यस्तै पछाडि भनेको तपाईँले अलिकति मुनि गएर चाहिँ अब यो जबभित्र चाहिँ तपाईँले के के काम गर्न सक्नुहुन्छ भनेर रिड गर्न सक्नुहुन्छ, त्यो तपाईँले रिड गर्नुहोला। र कुनै एउटामा तपाईँ एप्लाई गर्न चाहनुहुन्छ भने त्यो जबमा तपाईँले क्लिक गर्नुहोला। त्यस्तै पछाडि अब यहाँ तपाईँले के के काम गर्नुपर्ने हुन्छ त भन्ने कुराहरू चाहिँ डिटेल्समा लेखेको छ, तपाईँले यहाँ आएर रिड गर्न सक्नुहुन्छ। तपाईँको चाहिँ ड्युटी के कस्तो हुन्छ भनेर, तपाईँले नेपाली इङ्ग्लिस कसरी बुझ्नुहुन्छ त्यो सम्पूर्ण कुराहरू चाहिँ यहाँ आएर तपाईँले रिड गर्नुहोला। यी सम्पूर्ण कुराहरू चाहिँ रिड गरिसकेपछि तपाईँले अलिकति मुनि आएर आफ्नो सिभी पठाउनु होला भनेको छ। तपाईँले चाहिँ यहाँ सानो फर्म फिलअप गर्नुपर्ने हुन्छ, आफ्नो बारेमा चाहिँ केही जानकारीहरू दिनुपर्ने हुन्छ। त्यस्तैको पछाडि चाहिँ तपाईँले यो साइटबाट चाहिँ युके आयरल्यान्डको चाहिँ थुप्रै जबहरू एप्लाई गर्न मिल्छ भन्ने कुराहरू त्यहाँ गरेको छ। अब यहाँ आएर तपाईँले फर्म भर्नको लागि तपाईँले आफ्नो कन्ट्री सिलेक्ट गर्नुपऱ्यो, डेट अफ बर्थ, त्यस पछाडि तपाईँको जेन्डर, त्यसपछि तपाईँले यो कम्पनीमा चाहिँ पहिले काम गर्नुभएको थियो भनेको छ, तपाईँले यसमा नो गर्नुहोला। त्यस्तैको पछाडि अलिकति मुनि गएर तपाईँसँग चाहिँ युकेको ड्राइभिङ लाइसेन्स छ भनेको छ, त्यसमा तपाईँले नो गरिदिनु होला। त्यस्तै अलिकति मुनि आएर तपाईँले आफ्नो नाम, थर, इमेल आइडी, फोन नम्बर, त्यस्तैको पछाडि तपाईँले चाहिँ आफ्नो सिभी यहाँ अपलोड गर्नु भनेको छ। त्यसपछि तपाईँसँग वर्क एक्सपिरियन्सहरू छ भने तपाईँले यहाँ आफ्नो वर्क एक्सपिरियन्स पनि अपलोड गर्न सक्नुहुन्छ भनेको छ। त्यस्तैको पछाडि यहाँ तपाईँले आफ्नो कभर लेटरलाई चाहिँ कपी पेस्ट गरेर यो मुनि तपाईँले दुई ठाउँ टिक लगाएर आफ्नो एप्लिकेसन चाहिँ सेन्ड गर्न सक्नुहुन्छ। यही तरिकाबाट तपाईँले त्यहाँ भएका विभिन्न जबहरूमा चाहिँ हेरेर एप्लाई गर्न सक्नुहुन्छ। किनभने यो नयाँ साइट रहेको छ, यो साइटबाट चाहिँ धेरैजना साथीहरूलाई जानकारी छैन, त्यो भएको कारणले तपाईँले अब ट्राई गर्नुभयो भने तपाईँको पनि सिलेक्ट हुने चान्स बढी हुन्छ। र यो साइटभित्र चाहिँ तपाईँको क्लिनरको मात्र नभएर अरू पनि थुप्रै जबहरू त्यहाँ उपलब्ध छन्। र साथै तपाईँले चाहिँ डेनमार्कको मात्र नभएर अरू विभिन्न कन्ट्रीहरूको पनि जबहरूमा एप्लाई गर्न सक्नुहुन्छ। अब जस्तै तपाईँको अहिले आयरल्यान्डको विभिन्न साथीहरूको चाहिँ सिलेक्ट भइरहेको छ, मैले अगाडि भिडियो बनाएर अपलोड पनि गरेको छु। तपाईँले त्यो आयरल्यान्डको लागि एप्लाई गर्न सक्नुहुन्छ, युकेको लागि तपाईँले एप्लाई गर्न सक्नुहुन्छ। त्यस्तै पछाडि तपाईँले अब यो डेनमार्कको लागि तपाईँले क्लिनर मात्र नभएर अरू कुन कुन जबहरूमा चाहिँ तपाईँले एप्लाई गर्न चाहनुहुन्छ, तपाईँले डेनमार्क सिलेक्ट गरेर त्यहाँ भएका विभिन्न जबहरू हेरेर तपाईँले एप्लाई गर्न सक्नुहुन्छ। र यहाँ तपाईँले अल जब्स भनेर क्लिक गर्नुभयो भने त्यहाँ चाहिँ तपाईँको विभिन्न जबहरू देख्न सक्नुहुन्छ। ट्रक ड्राइभरको छ, त्यस्तै पछाडि तपाईँको अरू IT क्षेत्रका विभिन्न जबहरू छन्। तपाईँले चेक गरेर कुन चाहिँ जबमा एप्लाई गर्न चाहनुहुन्छ त्यो तपाईँले चेक गर्नुहोला र त्यहाँबाट चाहिँ तपाईँले जबहरूमा एप्लाई गर्न सक्नुहुन्छ। साथै तपाईँले चाहिँ त्यहाँ अरू पनि साइटहरू रहेको छन्, म तपाईँलाई मुनि लिङ्क राखिदिनेछु। ती साइटहरूमा भिजिट गरेर पनि डेनमार्कको लागि तपाईँले चाहिँ जबहरूमा एप्लाई गर्न सक्नुहुन्छ। र यो साइटबाट तपाईँले अब युके, आयरल्यान्ड पनि चेक गर्न सक्नुहुन्छ। त्यहाँ तपाईँको ड्राइभिङ, त्यस्तै पछाडि तपाईँको क्लिनर, यस्तै विभिन्न जबहरू चाहिँ यहाँ उपलब्ध छन्, तपाईँले देख्न सक्नुहुन्छ। यो वेयर हाउसको लागि रहेको छ, सफ्टवेयर इन्जिनियरको भनेको छ, यस्तै विभिन्न जबहरू चाहिँ यहाँ उपलब्ध छन्, तपाईँले चेक गर्नुहोला। त्यस्तै पछाडि तपाईँले युके, आयरल्यान्ड यी विभिन्न कन्ट्रीहरूको लागि पनि तपाईँले यो साइटबाट चाहिँ जबहरू एप्लाई गर्न सक्नुहुन्छ। यसमा चाहिँ तपाईँको अरू साइट जस्तो छैन, तपाईँको 2 हप्ताभित्रमा चाहिँ यदि तपाईँलाई सिलेक्ट गर्ने हो भने मेल मेसेज गर्छ, सिलेक्ट गरेन भने पनि तपाईँलाई चाहिँ यो यो कारणले चाहिँ तपाईँलाई हामीले सिलेक्ट गरेन भनेर तपाईँलाई रिप्लाई गर्छ। त्यो भएको कारणले यो चाहिँ जेन्युन साइट हो। तपाईँले यहाँ भिजिट गरेर कुन कन्ट्रीको लागि तपाईँ एप्लाई गर्न चाहनुहुन्छ, कुन जबमा एप्लाई गर्न चाहनुहुन्छ चेक गर्नुहोला, हेर्नुहोला र जबहरूमा चाहिँ तपाईँले यसरी एप्लाई गर्न सक्नुहुन्छ। र अब यहाँ तपाईँले युकेको लागि ड्राइभिङमा एप्लाई गर्न चाहनुहुन्छ भने तपाईँले यही सेम प्रोसेस रहेको छ। तपाईँले आफ्नो सामान्य विवरणहरू यहाँ राखेर आफ्नो नाम, थरी, मेल आइडी, फोन नम्बर, त्यस्तै पछाडि तपाईँको सिभी, कभर लेटर अपलोड गरेर तपाईँले युकेको लागि, आयरल्यान्डको लागि जबहरू चाहिँ एप्लाई गर्न सक्नुहुन्छ। र साथै तपाईँसँग चाहिँ अब राम्रो खालको स्किल एक्सपिरियन्स छ भने तपाईँले डेनमार्कको अरू विभिन्न जबहरूमा पनि एप्लाई गर्न सक्नुभयो, अथवा तपाईँको त्यो क्लिनर जबहरूमा एप्लाई गर्न चाहनुहुन्छ भने पनि तपाईँले चाहिँ क्लिनर जबको युरोपास सिभी बनाएर त्यहाँ भएका विभिन्न जबहरूमा चाहिँ ट्राई गर्न सक्नुहुन्छ। र अब यो तपाईँको सेल्फ एप्लाई गर्दा, अनलाइन एप्लाई गर्दाखेरि तपाईँको स्योरै सिलेक्ट हुन्छ भन्ने कुराहरू हुँदैन, किनभने धेरैजनाले धेरैतिरबाट एप्लाई गरेको हुन्छन्। त्यही हो, तपाईँको चाहिँ यो जबहरूमा एप्लाई गर्नको लागि कुनै पनि पैसा लागेन, आफैले तपाईँले चाहिँ सिभीहरू बनाएर यसरी जबहरू एप्लाई गर्न सक्नुहुन्छ। यसरी तपाईँले ट्राई गर्नुहोला। अब यसमा तपाईँले कुनै कुराहरू बुझ्नु भएन अथवा तपाईँको चाहिँ सिभी कभर लेटर बनाउनु पर्ने छ भने पनि तपाईँले मलाई मेसेज गर्न सक्नुहुन्छ। र अब अहिलेको अवस्थामा तपाईँको आयरल्यान्ड, न्युजिल्यान्ड यी विभिन्न कन्ट्रीहरूमा चाहिँ धेरैजना साथीहरूको चाहिँ सिलेक्ट भएर त्यहाँ पुगिसक्नु भएको छ। यदि तपाईँहरू चाहिँ ती जबहरूमा एप्लाई गर्न चाहनुहुन्छ भने मैले अगाडि भिडियो बनाएर अपलोड गरेको छ, तपाईँले त्यो चेक गरेर त्यहाँ भएका जबहरूमा पनि एप्लाई गर्न सक्नुहुन्छ। र अब अहिलेको अवस्थामा धेरैजना साथीहरू चाहिँ सेल्फ एप्लाई गरेर, अनलाइन एप्लाई गरेर पनि गइराख्नु भएको छ। तपाईँले पनि अब आफ्नोसँग कुनै पनि जबको स्किल एक्सपिरियन्स छ भने तपाईँले युरोपका विभिन्न कन्ट्री, त्यस्तै पछाडि क्यानाडा, यी विभिन्न कन्ट्रीहरूमा चाहिँ सेल्फ एप्लाई गरेर, अनलाइन एप्लाई गरेर चाहिँ जान सक्नुहुन्छ। यसरी तपाईँले चेक गर्नुहोला। र यो युकेको लागि तपाईँको विभिन्न नर्मल किसिमका जबहरू छन्। र साथै अब यो साइडमा चाहिँ तपाईँले लिथुनियाको लागि पनि जबहरू एप्लाई गर्न सक्नुहुन्छ। कुकको लागि एकदमै धेरै जबहरू त्यहाँ उपलब्ध छन्, तपाईँले लिथुनियाको लागि पनि ट्राई गर्न सक्नुहुन्छ। र एप्लाई गर्ने तरिका सेम रहेको छ। तपाईँसँग एउटा युरोपास सिभी भइसकेपछि युरोपको जुनै कन्ट्री पनि तपाईँले सजिलैसँग जबहरू चाहिँ एप्लाई गर्न सक्नुहुन्छ। यही तरिकाबाट तपाईँले त्यहाँ मागेका विवरणहरू राखेर आफ्नो सिभीहरू अपलोड गरेर जबहरू एप्लाई गर्न सक्नुहुन्छ। र यसरी तपाईँले ट्राई गर्नुहोला भन्दै आजको भिडियो यति नै। हस्त नमस्ते।